सुम्निमा पारुहाङकै मूर्ति नै बनाउनु पर्ने किन त? अरू नै चाहिँ किन बनाइएन? यो जाति सम्बन्धी कुरा भयो भनेर रुष्ट छन्।
यस्तो छ, यस्तो छ, जाति होइन, जाति होइन। अब फेरि यहाँ जाति भयो। गौतम बुद्ध कुन जाति हो त? उहाँको मूर्ति त छ होइन। शिवजी कुन कुन जातिको हो शिवजी होइन? शिवजी भगवानको मूर्ति पनि देख्छु म त है। जातसँग सरोकार राख्दैन कि यो विषयले। राष्ट्रिय विभूति हुन् होइन, सांस्कृतिक राष्ट्रिय विभूति हुन्, सभ्यतासँग जोडिएको, आस्थासँग जोडिएका कुराहरू पनि छन् त्यहाँ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि यो जातसँग, जातिसँग, सम्प्रदायसँग, एउटा सानो चाहिँ समुदायसँग जोडेर हेर्नु हुँदैन। सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रा पिता पुर्खा, हाम्रा पितृ, हाम्रा आमा बुवा होइन भनेर हामीले बुझ्नुपर्छ। सबैको आमा बुवा त हुन्छ होला होइन, हिन्दूको पनि आमा बुवा हुन्छ होला, मुस्लिमको पनि हुन्छ होला, बुद्धिस्टको पनि हुन्छ होला, क्रिस्चियनको पनि हुन्छ होला, किराँतीहरूको पनि आमा बुवा त हुन्छ होला। अनि आमा बुवालाई होइन जसले आदर गर्छ उसले सुम्निमा र पारुहाङलाई मान्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब त्यो जातको हो भनेर कसैले भन्छ भने त्यो सरासर गलत हो। हामी सबै जातिको हो सुम्निमा पारुहाङ है।
देशको नै एउटा संस्कृति हो नि।
देशको मैले अघि भने त राष्ट्रिय विभूति, राष्ट्रिय विभूतिको रूपमा होइन, सांस्कृतिक विभूतिको रूपमा, एउटा सभ्यताको रूपमा, एउटा इतिहासको रूपमा हामीले बुझेका छौँ होइन। बुझ्नेले बुझेका छन्, पुज्नेले फेरि पुज्या पनि छन्। पुज्न दिउँ, बुझ्नेलाई बुझ्न दिउँ, पुज्नेलाई पुज्न दिउँ।